हेलो सम्पूर्ण बुवा खाम्चा भ्लग हेरेर बस्नुहुने साथीहरूमा नमस्कार। अनि आजको यस नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म रश्मिन। उसै गरी आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु र आजको यस भिडियोलाई पनि अन्तसम्म हेरिदिनु होला, माया गरिदिनु होला र हाम्रो बुवा खाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि हाम्रो भिडियोहरू के कस्तो लाग्छ र कहाँ कहाँबाट हेरिदिनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनु होला भन्न चाहेँ। र आजको भिडियोमा के रहन्छ भन्ने कुराहरू तपाईँले आजको भिडियोको हाइलाइट, टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो र पनि एकपटक जानकारी गरौँ। आज चाहिँ म कहाँ जाँदैछु भने पहिलो कुरा हाम्रो वडा कार्यालय आरबोटे जाँदैछु। सँगसँगै म ढाँडेमा चाहिँ एकजना आफन्तको मृत्यु भएको कारणले म त्यता मलामी पनि जाँदैछु। त्यही नै हो, यता वडा कार्यालय पुगिन्जेल होइन गाउँघरमा अथवा गाउँघरको अथवा बाटोमा देखेको दृश्यहरू सँगसँगै उता मलामीको पनि थोर बहुत भिडियोहरू तपाईँहरूलाई देखाउनेछु। त्यही नै हो, जे जस्तो भए पनि भिडियो अन्तिमसम्म हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै तपाईँलाई ढिलो नगरी आजको भिडियो मार्फत अगाडि बढाउन चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला है साथीहरू। यो देख्दै गर्नुभएको चाहिँ साथीहरू यो कालिका मावि याङसिजुङको स्कुल विद्यालय हो। अनि आजभोलि चाहिँ बर्खे छुट्टी छ र स्कुल बन्द छ। अन्त यसरी घाम लागेको छ। ए केटा, के बोकिस्? काँक्रा कहाँबाट ल्याएको? हरियो काँक्रा गरम गरम मकै बारी दरम दरम हो। ए पर हिँडेको, कता हिँड्नुभएको दाजु?
तर मलाई नि हिँडेको।
जाउँ न त, म पनि हिँडेको हिँड्छु, तर वडा कार्यालय छेसै निक्लेर ओर्लिनु भनेको।
ए भाइ पनि जाने? ए
कता त्यताबाट जानु कि तल?
त्यताबाट जान्छ होइन, साह्रो जुगा छ तल त।
तल्लोबाट जानु हो?
ओइ
त्यही त नि, म पनि त्यहीँ हिँडेको, जाउँ त्यसो भए।
गाडी पनि छ त्यहाँ, त्यो लट्ठी पो भुलेको र टेक्ने र ओह्रालोमा त्यसो न त्यति हुँदैन, आँखाहरू कमजोर छ।
ए केटो, ए ए अझ घाम चाहिँ बेसरी लागेको छ है दाजु। अझ घाम चाहिँ एकदमै बेसरी लागेको छ, एकदम गर्मी भइरहेको छ। बिहानदेखि यस्तो घाम लागेको छ, चर्को घाम। साथीहरू तपाईँहरूकोतिर पनि सायद घाम लागिरहेको होला। र यहाँ अघि मैले भनिहालेँ स्कुल हाम्रो विद्यालय अनि पारी ठिक्क साथी भयो।
यो
यो जाउँ, म त्यहाँ वडा कार्यालय छेसै निक्लिने अनि त्यतिर
अहिले यो सबिन र ऊ पनि गयो नि, प्रकाश पनि।
ए गयो।
म चाहिँ त्यो
ए
बल खेल्न हिँडेको, आज काम हुँदैन भनेर जाने थियो।
बल खेल्नु हिँडेको?
अनि हिँड्दै गएर भनेर
ए
ढाँसा नि मलाई उतै हिँडेको नि
ए त्यो ए तिनीहरूले ढाँटेको?
ढाँसा नि।
ए कस्तो घाम लागेको छ कि आज फेरि।
अनि 10 बजी यहाँ माथि घरबाट चाहिँ यता चाहिँ बिहान आएकै छैन।
ए ए ऊ आएपछि मात्रै पो।
यहाँ बिहानदेखि त्यो घरमै कोही पनि छिरेको छैन। अहिले त्यो सबिन र लगाउने मात्रै त हो,
अँ ए जाउँ न अब सुरु त्यहाँ वडा कार्यालय निक्लिन्छ म। बाटै त त्यही त हो होइन,
बाटै त्यही हो।
त्यही भएर मजाको सफा सिन देख्नुहुन्छ है। अहिले चाहिँ साथीहरू हामी यो आरबोटे भन्ने ठाउँमा आइसक्यौँ। यहाँ अब म चाहिँ केही छिन त्यहाँ निक्लिन्छु, त्यस पछाडि उता जानेछु।
माथि बाटो भनेको त घर बनाउन खारेको छ।
कहाँ
त्यो उता बाटो लगाउँछ भने हेर्छु नि।
कहाँ यहाँनिर खारेको होला नि।
पऱ्यो भने उलेको छैन भन्छ एकदम।
त्यही त, के गर्नु, म एकछिन निक्लेर आउँछु ल दाजु, हिँड्दै गर्नु न त।
ल ल ऊ त्यो पर्खाउँछ नि
होइन फेरि कति टाइम लाग्छ,
हाम्रो गाउँको
त्यो हिँड्दै गर्नु न तपाईँ अलिक अब बुढो मान्छे।
केटाहरू।
एकछिन यता जाउँ दाजु र म। अँ आउनु जाउँ, आउनु न।
किन अनि यहाँ तुम्बासँग पछाडि बसाउनु पर्ने
होइन, तुम्बा हिँड्दै गर्नुहुन्छ नि त बुढो मान्छे, भेटिहालिन्छ, आउनु ल। तुम्बासँग अघि सल्लाह भइसक्यो। यो ठाउँलाई चाहिँ आरबटे भन्छ साथीहरू। यो हाम्रो वडा कार्यालय यो परको देख्दै गएर देखिरहनु भएको छ। अनि आसपासका घरहरू, दोकान पसलहरू उतापट्टि अलिअलि छ, अलिक त्यति मजाले देखिएको छैन, अलिकति ठाउँ अप्ठ्यारो भएकोले होला। यता मुनितिर पनि घर छ। अनि यो चाहिँ हाम्रो वडा कार्यालय भवन बसेको ग्राउन्ड हो। यो टोलीहरू त्यहीँ रहेछ नि त। अनि घाँस मजाले शीतल तापेर बसिरहेको छ। हाम्रो वडा कार्यालय यही हो। ऐ तिमीहरू कहाँबाट के खोजेको? हँ? उफ, वडा कार्यालय हाम्रो। हेलो सर, नमस्कार, के छ नि खबर? जाउँ जाउँ। बाख्रा त मैले पालेको जस्तो लामो टाट्न मरी कहाँको घारीले हो टोलीहरूले?
त्यही त पर पर थिएँ भने
अहिले चाहिँ साथीहरू हामी यहाँ वडा कार्यालय निक्लियो, मेरो काम थोरै थियो, त्यहाँ कागजपत्र बुझाइवरी हामी फेरि मलामीको टोलीहरू जम्मा भएर मलामी जाँदैछौँ। अगाडि गइसक्यो युवा केटाहरू। यता सर्टकट होला भने त पर खोल्छ पालीबाट हिँडेको याद छ मलाई चाहिँ।
परबाट म त माथि उठेर रोटे रोटे आएको थिएँ,
उता पनि छ रहेछ बाटो, सर्टकट छ,
सिराएर आउँदा थिएँ
यता पनि रहेछ बाटो त्यो त्यता।
होइन, यसो ओह्राएर छिटो
मलाई चाहिँ कति बाक्लो रोपेको यो
यता भएर उकालोमा हिँड्न त कम त हो।
मान्छे रोपेर पुरा घाम लागेको छ, ठिकै हुन्छ यतिको बाटो त।
म यता हिँडेको तल त गुम्बाको घरदेखि
हुन्छ हुन्छ, राम्रो फलाइसक्यो भनेपछि त है।
त्यो बिरा निकाल्ने खालको रहेछ हौ नि तुम्बा।
ए
त्यसलाई सिकाएको ढेउ पर्दैन यसले।
त्यो मर्काउनु खै आँखा तपाईँको हेरौँ, आँखा कस्तो भयो?
निकै भएको छैन यहाँ,
अनि लाउनु छ नि फेरि
होइन अलिअलि ठिकै भयो
अर्को त्यो हस्पिटलतिरको औषधि पनि लाउनु न।
लाएको बहिनी बिहाहरू उ भएको थियो लाएको ठिकै भयो न त अन्त पल्ट यसो यता त्यता हिँड्नु हुन्थेन।
बाटो ढिलो रहेछ।
अनि माथि भेडी गोठलाहरू त तुम्बा त्यो पकाएर खान्छ भनेर त
हामी चाहिँ साथीहरू यसरी मलामी गएको ढिलो ढिलो भइसक्यो, यहाँ बाटोमै जाने क्रममा छौँ। कोही साथीहरू त अगाडि गइसकेको छ, अनि हामी यता जाँदैछौँ। यो हाम्रो गाउँघरतिर यस्तो पुल हुन्छ है साथीहरू, यसरी तर्नुपर्छ, खोल्सा खोल्सीको पुलहरू यो चाहिँ। अहिले राम्रो जग्गा रहेछ नि। खैरे कुकुरले पुरै हेरिरहेको छ पर,
जन्ती तुम्बाले बोक्नु भएको छ के त्यसो
त्यही हेरेको छ कुखुरा हो क्या त्यो। यो त खेलिरहेको थिएछ है।
पर
बन्डरलाई चाहिँ भुक्नुपर्छ, मान्छेलाई भुकेको छैन, खाएपछि डन्ठी होइन, डन्डी खाएको छैन, ज्ञानी रहेछ नि त होइन।
त्यो हेऱ्यो भने पछाडि फेरि टोकिहाल्छ गएर होइन यता।
उतै होला, उतै हो बाटो नै, त्यो ओह्रालो जानुपर्छ। मौरीको डोर थुप्रो राखेको छ, मिल टुटु रहेछ।
मौरी त फेरि भयो नि त। यो तिन पाने बन्दै रहेछ, तिन पाने चिप्पै। अहिले केटाहरू त कहाँ पुग्यो पुग्यो होला त।
पुग्यो तिनीहरू।
फेरि कुद्छ नि क्या। माछा पनि छ कि ऊ मात्रै हौ, माछा पनि रहेछ हौ। तर धेरै ल्याउ भयो नि यो,
त्यो निकाल्दा त्यस्तो हुन्छ।
अलिक कम राख्नुपर्छ ल्याउ,
त्यो ल्याउमा हुन्छ र
अलिक बढी ल्याउ भयो।
उसको त उमा लाग्छ र माथि
हेर्नु है साथीहरू, यस्तो तपाईँहरूकोतिर पलाउँछ पलाउँदैन, मनपर्छ पर्दैन है। ऊ थिपिन आँटिसकेको छ नि,
ऊ भाइको पछाडि नि छ।
यो पनि टिप्ने हौ,
अब केमा लानु रहेछ?
राखेको छैन नि। च्याउ टिप्दैछौँ है हामी। यो त एक नम्बर च्याउ हो नि त फेरि। यहाँ राखिदिउँ, नबिर्सिनु। तर छिपिएको छ नि। मकैबारी दर्याम दर्याम भने जस्तै मकैबारी, मकै पाक्न आँटेको रहेछ साथीहरू। सुकिसकेको होइन नि, पाकिसकेको अब यतिको त है। मकैबारी दर्याम दर्याम भने जस्तै मकैबारी, मकै पाक्न आँटेको रहेछ साथीहरू। सुकिसकेको होइन नि, पाकिसकेको अब यतिको त है।
होइन।
यतै फ्याँकिदिउँ त म पनि। फ्याँकिदिउँ न। यता छ, उताबाटै छ। अब।
तल गएर पड्काउन, तल गएर कहाँ मान्छे छेउमा गएर पड्काउनु।
राम्रो पानी
हुन्छ त यो बल।